मलाई एउटा अचम्म लाग्छ महेशजी, के विषय अचम्म लाग्छ भने मानिस सत्ताको कुर्सीमा बसे पछाडि किन यति धेरै विवेकहीन हुन्छ? त्यही मान्छे सत्तामा नहुँदा, प्रतिपक्षमा हुँदा, सडकमा हुँदा, तपाईँ हामीसँग संवादमा हुँदा गजब छ, तर त्यो बालुवाटारको पर्खालको घेराभित्र के त्यस्तो चिज छ जसले मानिसमा अनावश्यक सनक चढ्छ?
हो
होइन, त्यति बेला सरकारका प्रवक्ताले या प्रधानमन्त्रीले दिएका अभिव्यक्ति सुन्ने हो भने
हो
होइन, त्यो दिनको मन्त्री परिषदको बैठकमा एकजना मन्त्रीले तपाईँ 15 मिनटसम्म सामाजिक सञ्जालमाथिको प्रतिबन्ध तत्काल हटाउँ, प्रधानमन्त्रीले राजीनामा दिउँ र यो विषयलाई सम्हालेर जाउँ भन्नुभएको छ। त्यसो हुँदा होला अब यो हामीले काल्पनिक कुरा धेरै गर्नु त राम्रो होइन, तर थप हताहती नहुन सक्थ्यो, सिंहदरबार नजल्न सक्थ्यो, सर्वोच्च अदालत नजल्न पनि सक्थ्यो, भाटभटेनी या सिजीहरू नजल्न सक्थ्यो, त्यो पनि त हुन सक्थ्यो नि।
हो आन्दोलन हो भन्ने एउटा कुरा, प्रधानमन्त्रीको हट्टीपनको चाहिँ केही जिम्मेवारी हो कि भन्ने कुरा त्यस।
केही जिम्मेवारी होइन, तपाईँले यसरी केही भनेर ग्रेस दिन मिल्दैन। मेरो प्रश्न के हो भने यो सम्पूर्ण घटनाको जम्मा दुईटा पक्षले जिम्मा लिनुपर्छ, एउटा आयोजक जेनजीले, अर्को तात्कालीन सरकारले। आयोजना कार्यक्रम आयोजना गरिसके पछाडि हाम्रो कार्यक्रममा घुसपैठ भयो, आन्दोलनबाट प्राप्त भएको उपलब्धि चाहिँ हामीले, त्यहाँ भएको कमी कमजोरी चाहिँ अरू कसैले घुसपैठ गरेको इन्फिल्ट्रेसन हो भनेर जेनजी मुभमेन्ट पनि यसबाट पन्छिन मिल्दैन र सरकारले पनि यो चाहिँ हाम्रो कमजोरीले होइन घुसपैठबाट भयो भन्न मिल्दैन।
हजुर, मेरो प्रश्न कहाँनिर भने राजेन्द्र सर, त्यो दिन जुन दिन सरकारका प्रवक्ताले भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्री राजीनामा दिनुहुन्न र यसमा समिति भनेर छान्नुहुन्छ भन्ने कुरा, यदि प्रधानमन्त्रीले त्यो दिनमा राजीनामा दिएको भए सम्भावनाको विषय भनेको भोलि यस्तो अकल्पनीय यस्तो क्षति हुन्थेन कि भन्ने कुरा।
यसको सम्पूर्ण जिम्मेवारी तात्कालीन सरकारले लिनुपर्छ। मैले त्यो दिन बेलुका सरकारका केही मन्त्रीसँग व्यक्तिगत तहमा कुरा गरेको, नेपाली कङ्ग्रेसबाट सहभागी मन्त्रीलाई त मैले के भनेको भने तपाईँ कम्तीमा पनि आज मन्त्रीबाट राजीनामा दिनुहोस्, सक्नुहुन्छ तपाईँको पार्टीलाई सरकारबाट फिर्ता बोलाउनुहोस् र तपाईँको सभापतिलाई बालुवाटारमा पठाएर तपाईँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन लगाउनुहोस्, प्रधानमन्त्रीले राजीनामा दिनुको विकल्प छैन भनेको।
हजुर
तर ती मन्त्रीले मसँग गरेको रेस्पोन्स चाहिँ हामीले मन्त्री परिषदको बैठकमा यो कुरा गऱ्यौँ, गर्दा प्रधानमन्त्रीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध कुनै हालतमा हट्दैन भन्नुभयो।
हजुर, ए तपाईँ आफैले भन्नुभएको थियो।
त्यस पछाडि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई फोन गर्नुभएको छ।
हो
शेरबहादुर देउवाले फोन गर्दा पनि प्रधानमन्त्रीले रेस्पोन्स गर्न मान्नु भएन। नमानेपछि केही समय पश्चात नै तपाईँ 23 गते बेलुका शेरबहादुर देउवा बालुवाटार आउनु भएको छ होइन। रमेश लेखक पार्टीमा कुराकानी गरेर राजीनामा दिने निश्चित भए पछाडि बालुवाटार आउनु भएको छ, मन्त्री परिषदको बैठकमा केही बेर बस्नु भएको छ र उहाँले यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनुपर्छ भन्नुभएको छ। यो सबै चिज हुँदा पनि सरकारको प्रवक्ता के भन्दै हुनुहुन्थ्यो तपाईँ हामीले थाहा पायौँ, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध मध्यरातमा हटाइयो।
हो
कहिले गरियो यो सबै कुरा भने जति बेला पानी सतहबाट माथि गइसक्यो होइन, पानी सतहबाट माथि गइसक्यो, खतराको घन्टी बजिसक्यो, सम्हाल्न सक्ने ठाउँबाट स्थिति पर पुगिसक्यो, त्यस पछाडि गरिने प्रयासले मान्छे मर्नुभन्दा अगाडि गरिएको उपचार कुनै न कुनै रूपमा काम लाग्ने सम्भावना हुन्छ, तर मृत्यु नै भइसके पछाडि गरिने उपचारको अर्थ हुँदैन। यो गोहीको आँसु नबगाउँदा पनि हुन्छ
हजुर। अब भोलिपल्ट बिहानदेखि नै देशभर प्रदर्शन भयो। दोस्रो दिनमा चाहिँ 24 गते जुन आन्दोलनमा देशका सबै संरचनाहरूमा आगजनी भयो, प्रधानमन्त्रीका घर, मन्त्रीका घर, सरकारी कार्यालय, संसद भवन, सिंहदरबार, अदालत, सर्वोच्च अदालत, प्रहरी चौकी सबैमा जसरी तोडफोड आगजनी भएको छ, यो जेनजीवादले गरेका हुन् अथवा यो आन्दोलन के हो अथवा घुसपेट भयो?
होइन। त्यसमा मैले त्यहाँ पनि किनभने घरबाट बाहिर निस्कन सक्ने धेरै अवस्था रहेन, घरमै बसेर जति मानिसहरूसँग सम्पर्क हुन्थ्यो, जति मानिससँग कुरा गर्न सकिन्थ्यो, जो जिम्मेवार मानिस थिए उनीहरूसँग मैले निरन्तर आफूलाई प्राप्त भएको सूचना के भनिरहेको थिएँ भने 24 गतेको आन्दोलन एकदमै धेरै भड्किनेवाला छ।
दोस्रो दिनको आन्दोलन कुरा। हजुर
तथापि म यो आयोजकहरू चिन्दा पनि चिन्दैन थिएँ। मैले सुदन गुरुङ भन्ने मान्छे त धेरै पछाडि नाम सुने हो, अहिलेसम्म पनि व्यक्तिगत रूपमा भेटेको छैन।
हजुर
मिराज ढुङ्गाना भन्ने मान्छे उहाँले गरेको आह्वान मैले सामाजिक सञ्जालमा देखाए हो, पछाडि 100 प्रश्न उहाँसँग अन्तर्वार्ता गर्दा पहिलोचोटि भेटा हो होइन।
हो
प्रवेश दाहाल या अरू मानिसहरू मैले अहिलेसम्म देखेको पनि छैन भौतिक रूपमा। त्यसले गर्दाखेरिमा तपाईँ गणेश कार्कीसँग तपाईँसँग अहिले यो संवाद गर्नु केही अगाडि मात्रै भेटेको, पहिलोपटक त्यो पनि होइन।
हो
बालेन शाहसँग उहाँ मेयर हुनु अगाडि गरिएको 100 प्रश्नपछि यसरी आम्ने सामने मैले भेटेको छैन।
ए हजुर
त्यस कारणले तपाईँ 23 गते बेलुकाको स्थिति अध्ययन गरिसकेपछि मैले राज्य स्रोतमा बस्ने मान्छेहरूलाई पनि भनेको कुरा के थियो भने भोलिको आन्दोलन सम्पूर्ण रूपमा पार्टी कार्यालयहरूप्रति लक्षित हुनेछ र नेताहरू असुरक्षित हुनेछन्, नेताहरूको निवासमाथि आक्रमण हुनेछ। मलाई के लागिरहेको थियो भने पख्नुहोस्, म अचम्भित केमा छु भने सिंहदरबार किन जलाइयो, म अचम्भित केमा छु भने सर्वोच्च अदालत त्यो पनि सर्वोच्च अदालतका फाँट छानी छानी कसले जलायो, होइन?
तपाईँले यो के कारणले यसो भन्नुभयो?
नगरपालिकाका कार्यालयहरू किन जलाइयो, एउटा मेयरको घर किन जलाइयो, गभर्नरको घर किन जलाइयो, डाक्टर बाबुराम भट्टराईको घर किन जलाइयो, होइन?
हो,
सामान्य नेता जो अहिलेसम्म पदमा पुगेको छैन उसको घर किन पोलियो? त्यो चाहिँ मेरो प्रश्न छ। त्यो कसले के नियतका साथ गर्यो? आज सिंहदरबार जलाउँदा फाइदा कसलाई भयो? यो प्रश्न चाहिँ अनुत्तरित छ र म यो प्रश्नको उत्तर खोज्नका लागि आफ्नो ठाउँबाट लागिरहने कुरा त छँदैछ। तर नेताको घर जल्नु हुँदैन थियो, नेतामाथि आक्रमण हुनु हुँदैन थियो।
हजुर,
तर तपाईँ एकचोटि सोच्नुहोस् त, एउटा नेता जसको अरू कुनै व्यापार व्यवसाय छैन, मलाई नारायण काजी श्रेष्ठले अन्तर्वार्तामा भनेको एउटा शब्द म सम्झिन्छु, जसको पारिवारिक व्यावसायिक विरासत छैन या आज पनि व्यवसायमा लगानी छैन तर उसको काठमाडौँमा घर छ भने त्यो भ्रष्ट हो, त्यसलाई छानबिन नगरिकन जेल हाल्दै हुन्छ भनेको म अहिले पनि सम्झिन्छु क्या।
हो,
तपाईँ सोच्नुहोस् त, एउटा नेताको छोरी या छोरा जसको कुनै व्यवसाय छैन, बाउको पछि पछि लागेर हिँड्ने मात्रै हो, राज्यको पदमा पनि पुगेको छैन, तर उसको काठमाडौँमा घर छ, उसको काठमाडौँमा घर छ, टोयोटा गाडी चढेर हिँड्छ, टोयोटा गाडी।
हो,
तपाईँ हामीलाई टोयोटा गाडीको मूल्य सुन्यो भने पनि ज्वरो आउँछ, होइन?
हो,
उसको बसुट कहाँ हुन्छ, उसको सपिङ कहाँ हुनुहुन्छ, उसले लगाउने एउटा घडीले काठमाडौँमा घर आउँछ, उसले चढ्ने एउटा गाडीले काठमाडौँमा घरहरू आउँछ।
हो,
यो जनताले त हेरिरहेछ नि, जनताले हिजोको उसको अवस्था पनि देखाएको छ, जनताले उसको आजको अवस्था पनि देखाएको छ, र उसले यो बिचमा के के गर्यो, को कोसँग बसुट गर्यो त्यो देखाएको छ। त्यो आक्रोश हो। त्यो आक्रोश पोखिँदा हेर्नुहोस् एउटा चिज के भने रिसमा मान्छेले बेद पढ्दैन भन्छन् नि, त्यसरी कतिपय मैले भने नि, मलाई गभर्नर साहबको घर जलेको विषयमा चित्त दुखाएको छ, किनभने उहाँ लाभको पदमा लामो समय बस्नु भएकै छैन, केही समय योजना आयोगमा र गभर्नर त भर्खर हुनुभयो, उहाँको घर नजलाएको भए हुन्थ्यो, घर कसैको पनि नजलाएको भए हुन्थ्यो।
हो।
यो प्रकारको आगजनी सही होइन
त्यसो त व्यापारिक प्रतिष्ठानमा पनि आगजनी भयो।
हो। तपाईँ भाटभटेनीको कुरा गरौँ या अन्य व्यापारिक प्रतिष्ठानको, होइन त, त्यो प्रकारको जनधनको क्षति गर्ने कुरा, आगजनी गर्ने कुरा आखिर बनाउनु त भोलि हामीले नै छ नि त।
हो, हो, चिजको रूपमै भएको छ।
त्यस अर्थमा त्यो गलत हो। तर नेताप्रति, सरकारमा बस्नेहरूप्रतिको जो आक्रोश छ त्यो आक्रोश नाजायज चाहिँ छैन।
अब एउटा दृश्यको कुरा गरौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा, त्यहाँ उहाँको घरमा जुन पैसा देखिएको भनिएको छ, माओवादी अध्यक्षको घरमा जसरी पैसा देखियो भनिएको छ र उहाँलाई जुन हिसाबले कुटपिट गरिएको छ, यो दृश्यले यहाँलाई के लाग्यो दोस्रो दिनको आन्दोलनमा?
त्यसमा अलि त्यो दृश्य आइसके पछाडि धेरैले मेरो केही समय अगाडिको एउटा अन्तर्वार्ताको पिस झिकेर त्यसलाई एकदमै धेरै सेयर गरेको मैले देखेँ।
हो, हो, हो,
मैले प्रश्न चाहिँ तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवालाई सोधेको प्रश्न के थियो भने, तपाईँलाई त लक्ष्मी देवी भन्छन्, तपाईँलाई पैसा नदिकन कङ्ग्रेसमा टिकट पाउनेदेखि लिएर केही पनि मिल्दैन भन्छन्, त्यस कारणले पैसा कहाँ राख्नु भएको छ भनेर सोधेको थिएँ।
हो, हो,
उहाँले मेरो पैसा भनेको ब्याङ्कमा बाहेक कहीँ छैन भन्नुभयो, होइन?
हो,
मैले नगद पैसा त गाडेर राख्नुभयो होला कि पानी ट्याङ्कीमा राख्नु भएको छ भनेर सोधेको थिएँ। पानी ट्याङ्कीमा राख्दा भिज्छ अनि गाडेर राख्यो भने धमिरा लाग्दैन र भनेर उहाँले सोध्नु भएको थियो। तर संयोग के परेछ भने उहाँले गाडेर राखेकै हालतमा पैसा झिकिएछ र धेरैले मेरो त्यो फुटेजलाई चाहिँ सेयर गरेको मैले देखेँ।
हो, हो, हो।
र कतिपयले के पनि भनेको मैले पाएँ भने तपाईँलाई त पहिल्यै थाहा रहेछ उहाँले पैसा गाडेको।
तपाईँको यो अनुमान मात्रै थियो होइन राजेन्द्र सर?
यो अनुमान होइन, यो
छ भन्ने यहाँको?
त्योभन्दा पनि हामी एउटा चिज चाहिँ यत्रो वर्ष सार्वजनिक जीवनमा बसेको, सूचनामा काम गरेको नाताले पनि म के भन्न सक्छु भने यी नेताहरूले जति पैसा अनाधिकृत रूपमा कमाएका छन् नि, यिनीहरूले यो ब्याङ्कमा राख्न सक्दैनन्, किनभने ब्याङ्कले त स्रोत खोज्छ महेशजी।
हो,
आज तपाईँले 10 लाख रुपियाँको चेक ब्याङ्कमा डिपोजिट गर्नुभयो भने त्यसको सोर्स चाहिन्छ। तपाईँको ब्याङ्कमा तपाईँ जतिको मान्छेको आज 10 लाख, भोलि 3 लाख, पर्सि 5 लाख तपाईँले पैसा जम्मा गर्नुभयो भने तपाईँलाई यसको स्रोत के हो भनेर सोध्छ। यिनीहरूले लाखका कुरा गर्दैनन्, यिनीहरू करोड र अर्बको कुरा गर्छन्। त्यस कारणले यिनीहरूले यो पैसा नेपालकै ब्याङ्कमा राख्न सक्ने सम्भावना थिएन।
तसर्थ उनीहरूसँग भएको पैसा यिनीहरूले काहीँ गाडेका छन्, काहीँ राखेका छन्, काहीँ अरूको नाममा चाहिँ केही गरेका छन् भन्ने त थियो नै। मैले त प्रवृत्तिगत प्रश्न सोधे हो क्या, प्रवृत्तिगत पैसा हो यो। अहिले कतिपय नेताको कुरा आएन, म त के कुरामा ढुक्क छु भने जसलाई यो घटना हुँदैछ भन्ने थाहा थियो ती नेताहरूले आफ्नो पैसा काहीँ सुरक्षित ठाउँमा राखे। मैले कतिपय नेतासँग कुरा गर्दा थाहा पाएको छु, मैले गाडी चाहिँ पहिले अर्को घरमा लगेर राखिसकेका थिएँ, हामी चाहिँ निक्लिएर गइसकेका थियौँ, हामी सुरक्षित स्थानमा पुगिसकेका थियौँ। बिचरा शेरबहादुर देउवा र आर्जु देउवा घरमै बस्नु भएको छ होइन, अरूलाई त भौतिक आक्रमण भएन।
हो
तर म फेरि पनि भन्छु, मेरो फेरि पनि एउटा एकदमै स्ट्रङ डिटर्मिनेसन छ, जे घटना 23 र 24 गते भयो, मानिस मर्नु सर्वथा गलत थियो, मानिस ती बालबालिकामाथि गोली चलाउनु सर्वथा गलत थियो, यो आततायी घटना हो।
हजुर।
र 24 गते जे प्रकारको आगजनीका र विध्वंसका घटना भए, यो जसले गरेको भए नि यो गलत छ, यो गर्न हुँदैन थियो।